मौसम परिवर्तनसँगै हिजोआज धेरैमा घाँटी दुख्ने, घाँटी खसखसाउने, खानेकुरा निल्न अप्ठ्यारो हुने, घाँटीभित्र रातो हुने जस्ता समस्या देखिने गर्दछ। अझै यस सिजनमा धेरैजना टन्सिलको समस्याले धेरैजनालाई सताउने गर्दछ। हाम्रो मुखको पछिल्लो भागमा रहेको एक जोडी अण्डाकार मासुको डल्लो जस्तो अङ्गलाई टन्सिल भनिन्छ। टन्सिल लिम्फाइड नामक एक विशेष प्रकारको तन्तुहरूको समूह हो। यो मुखको भित्री भाग तथा जिब्रोको अन्तिम भागतिर नाकको बीचमा रहेको हाडमा हुन्छ। यसले अङ्गले हाम्रो शरीरको रोग प्रतिरोधात्मक प्रणालीमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ, जसले श्वास प्रश्वास वा खानाको माध्यमबाट हाम्रो शरीरमा प्रवेश गर्ने कीटाणुलाई रोक्ने काम गर्दछ। यही टन्सिलमा चिसो, धुलो, धुवा र मौसमी ब्याक्टेरियाको सङ्क्रमणका कारण समस्या देखियो भने हामीले यसलाई टन्सिल भयो भन्ने गर्दछौँ, तर यसलाई मेडिकल भाषामा टन्सिलाइटिस भन्ने गरिन्छ। मुख र दाँतको राम्रो सफाई नगर्नु, कुपोषण तथा वातावरणीय प्रदूषणका कारण पनि टन्सिलको समस्या हुन सक्छ भने ब्याक्टेरियाको कारणले पनि टन्सिल हुन्छ। सामान्य ब्याक्टेरियाहरूमा हेमोलाइटिक स्ट्रेप्टोकोकस, स्ट्याफिलोकोकस, हेमोफाइलस इन्फ्लुएन्जा, ल्युकोमस आदि पर्छन्। टन्सिलको समस्याबाट धेरैलाई अथवा सबैभन्दा धेरै बालबालिका र किशोर अवस्थाका मानिस पीडित हुने गर्दछन्। साना बालबालिकाहरू जसले यस्तो समस्याबारे बताउन सक्दैनन्, त्यस्ता बालबालिकाहरूले खाना खान नमान्ने, मुखबाट र्याल निकाल्ने, झगडा गर्ने र ज्वरो आउने जस्ता लक्षण देखाउँदछन्। यस्ता लक्षणहरू देखाएमा अभिभावकहरूले बच्चाहरूलाई विशेषज्ञ कहाँ अथवा स्वास्थ्यकर्मी कहाँ देखाउने गर्नुपर्दछ। हो, आज यही विषयवस्तुमा रहेर यस हेल्थ टिप्स जिडी च्यानलमा ल्याएर आएका छौँ। सुरुदेखि अन्तसम्म कति पनि स्किप नगरिकन हेर्नुहोला र यस हेल्थ टिप्स जिडी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यस हेल्थ टिप्स जिडी च्यानलप्रति कुनै सल्लाह सुझाव प्रतिक्रिया भए राख्न पनि नबिर्सिनुहोला। आज किन हुन्छ टन्सिल अथवा टन्सिलका लक्षणहरू के के हुन्, टन्सिलका कारण कस्तो खालको जटिलताहरू हुन सक्छ र टन्सिलको उपचार कसरी गर्न सकिन्छ र रोकथाम तथा घरेलु उपचार के छ भन्ने विषयवस्तुमा सम्पूर्ण जानकारी लिएर आएका छौँ। सुरुदेखि अन्तसम्म कति पनि स्किप नगरिकन हेर्नुहोला। अब बढौँ आजको विषयवस्तुतर्फ। टन्सिलका लक्षणहरू के के हुन्छन् त? सुरुमा घाँटीमा अप्ठ्यारो हुन्छ, थकाइ लाग्ने अथवा भोक नलाग्ने र अल्छी लाग्ने हुन्छ भने बिस्तारै ज्वरो आउन थाल्ने। यदि कसैमा घाँटी दुख्ने, थुक निल्दा वा खाना खाँदा गाह्रो हुने, ज्वरो आउने जस्ता लक्षणहरू टन्सिल रोगमा देखिने गर्दछन्। बिस्तारै टन्सिल सुन्निएर ठुलो हुने, रातो देखिने र त्यहाँबाट पानी निस्कन थाल्छ। पछि पिप बग्ने या सुन्निने पनि हुने गर्छ। बच्चामा हाच्छिउ आउने, नाकबाट सिगान बग्ने, खोकी लाग्ने र हल्का ज्वरो आउने, शरीर दुख्ने, शरीर काँप्ने, खानेकुरा निल्दा धेरै दुख्ने जस्ता समस्याहरू देखिन्दछन्। टन्सिलका कारण निम्तिन सक्ने जटिलताहरू के के हुन् त? टन्सिल भएपछि बच्चाहरूको कान पाक्न सक्छ, घाँटीबाट सङ्क्रमण कानको नलीमा सर्न सक्छ, रुमेटिक फिभर अथवा रुमेटिक ज्वरो, नेफ्राइटिस, टेस्टिकलको ब्याक्टेरिया खास गरी स्ट्रेप्टोकोकस हेमोलाइटले घुँडा दुख्ने, मुटुको भल्भ सानो पार्ने हुँदा मुटुमा असर पर्छ। टन्सिलको समस्यालाई समयमै उपचार नगरे यसबाट श्वास प्रश्वासमा समस्या बढ्न थाल्छ। टन्सिल समस्या बेलैमा राम्रोसँग उपचार नगरेमा दीर्घ प्रकृतिको रोगमा परिवर्तन हुन्छ। बारम्बार घाँटीको सङ्क्रमण भइराखेमा लिम्फोनोड तन्तुमा सूक्ष्म पिप बग्न थाल्छ। के हो त टन्सिलको उपचार? सामान्य अवस्थामा घाँटी दुख्दा घरमै तातो झोलिए पदार्थहरू प्रशस्त मात्रामा खाने, मनतातो पानीले कुल्ला गरेर बिरामीले आराम गर्नु आवश्यक हुन्छ। दुखाइ बढ्दै गएर ज्वरो आउने, जोर्नीहरू दुख्ने जस्ता समस्याहरू देखिएमा ज्वरो घटाउने र दुखाइ कम गर्न चिकित्सक वा स्वास्थ्यकर्मीको सल्लाह अनुसार औषधि सेवन गर्ने गर्नुपर्दछ। टन्सिलको अवस्था हेरी एन्टिबायोटिक समेत खानुपर्ने हुन्छ, तर कतिपयले आफू खुसी एन्टिबायोटिक खाने गर्नुहुन्छ, यस्तो गर्नु हुँदैन। सकेसम्म टन्सिलको लक्षण देखिन बित्तिकै हामीले घरमै उपचार गर्न सकिन्छ, जसले टन्सिलको जटिलताबाट बच्न सकिन्छ। रोकथाम तथा उपचार के हुन्छ त? दैनिक रूपमा मनतातो पानीमा थोरै नुन मिसाएर मुख कुल्ला गर्ने, तातो पानीको बाफ लग्ने, मह मिसाएको मनतातो पानी तथा अन्य झोलिए पदार्थ पर्याप्त सेवन गर्ने, गलालाई असर पार्ने पदार्थहरू र एलर्जीजन्य तत्त्वहरू जस्तै धुवाँ, रसायन वा धुलो आदिबाट जोगिने, घर बाहिर निस्किँदा न्यानो कपडाले घाँटीलाई ढाक्ने र नियमित मास्कको प्रयोग गर्ने, जसले धुलो धुवाको एलर्जीबाट जोगाउने काम गर्दछ। चिसो र फ्रिजमा राखेका खानेकुराहरूका साथै चिल्लोयुक्त खानेकुराहरू कम खाने अथवा खाँदै नखाने गर्नुपर्दछ। यस्तै यस्तै प्रकारका स्वास्थ्य सन्देश, स्वास्थ्यवर्धक, स्वास्थ्य ज्ञानमूलक, स्वास्थ्य जानकारी प्राप्त गर्नको लागि यस हेल्थ टिप्स जिडी च्यानल हेर्दै गर्नुहोला। आफू पनि बाँचौँ, अरूलाई पनि बाँच्न प्रेरित गरौँ। हवस् त, धन्यवाद।